विगतका शिक्षक सेवा आयोगको परीक्षा सम्बन्धी अडियो भिडियोहरूले प्राप्त गरेको अपार सफलतापछि पुनः शिक्षा सम्बन्धी अडियो भिडियो लिएर आएको छु। शिक्षाप्रेमी सम्पूर्णमा हार्दिक नमस्कार। शिक्षक सेवा आयोग र लोक सेवा आयोग पास गर्ने सपना छ? सफल शिक्षक र कर्मचारी बन्ने सपना अब टाढा छैन। सही तयारी यहीँबाट सुरु हुन्छ। शिक्षक सेवा आयोग तथा लोक सेवा आयोगका खुला प्रतियोगितात्मक परीक्षाको भरपर्दो तयारी खोज्दै हुनुहुन्छ? यदि हुनुहुन्छ भने आजै यस च्यानललाई फलो गर्नुहोला, सब्सक्राइब गर्नुहोला। सामान्य ज्ञानदेखि विषयगतसम्म सङ्घ प्रदेश र तहका सङ्घ र प्रदेश तहका प्रास शिक्षा अधिकृत र बिनीका लागि आवश्यक सामग्री यसै च्यानलमा पाउनुहुनेछ। शिक्षक सेवा आयोग र लोक सेवा आयोगका खुला प्रतियोगितात्मक परीक्षाका लागि लक्षित, नियमित र उपयोगी सामग्री यसै च्यानलमा भिडियो हेर्न नछुटाउनुहोला। सङ्घ र प्रदेश तहका सबै खुला परीक्षाका लागि आवश्यक सामग्री एकै च्यानलमा नियमित रूपमा आउनेछन्। सफलता सुनिश्चित गर्न यो भिडियो हेर्नुहोला। विषयगत परीक्षा अन्तर्गत आज निम्न माध्यमिक र माध्यमिक तहको सामाजिक अध्ययन विषयको खुला प्रतियोगितात्मक परीक्षाका लागि विषयगत प्रश्न र तिनका उत्तरहरूका बारेमा छलफल गर्न गइरहेको छु। आजका प्रश्नहरू निम्न अनुसार रहेका छन्। पहिलो प्रश्न रहेको छ, सामाजिक अध्ययनको अवधारणा स्पष्ट पार्दै यसका प्रमुख उद्देश्यहरू व्याख्या गर्नुहोस्। सामाजिक अध्ययनका क्षेत्रहरू बीचको अन्तर सम्बन्ध देखाउँदै समकालीन नेपाली समाजमा सामाजिक अध्ययनको महत्त्व किन बढ्दो छ भन्ने विषयमा समालोचनात्मक विश्लेषण गर्नुहोस्। त्यसैगरी दोस्रो प्रश्न रहेको छ, सामाजिक अध्ययनको ऐतिहासिक उत्पत्तिको पृष्ठभूमि प्रस्तुत गर्नुहोस्। विश्वव्यापी रूपमा सामाजिक अध्ययनको विकासक्रम, नेपालमा सामाजिक अध्ययन विषयको विकासक्रमलाई तुलनात्मक रूपमा विश्लेषण गर्दै नेपालमा यसको पाठ्यक्रम विकासमा देखिएका विशेषताहरू उल्लेख गर्नुहोस्। त्यसैगरी तेस्रो प्रश्न रहेको छ, सामाजिक अध्ययनलाई एकीकृत विषयका रूपमा बुझाउँदै यसका क्षेत्र, यसका उद्देश्य, क्षेत्र र महत्त्व बीचको सम्बन्ध स्पष्ट पार्नुहोस्। सामाजिक निम्न माध्यमिक तथा माध्यमिक तहमा सामाजिक अध्ययन शिक्षणले जिम्मेवार, चेतनशील र लोकतान्त्रिक नागरिक निर्माणमा कसरी योगदान पुर्याउँछ, उदाहरण प्रस्तुत गर्नुहोस्। त्यसैगरी चौथो प्रश्न रहेको छ, नेपालमा सामाजिक अध्ययन विषयको विकासक्रमलाई शिक्षा नीतिहरू र पाठ्यक्रमको परिवर्तनको सन्दर्भमा विश्लेषण गर्नुहोस्। समयअनुसार सामाजिक अध्ययनको उद्देश्य र महत्त्वमा आएको परिवर्तनले विद्यार्थीको सामाजिक, सांस्कृतिक र नागरिक चेतनामा पारेको प्रभावबारे आफ्नो धारणा प्रस्तुत गर्नुहोस्। पहिलो प्रश्न र यसको उत्तर निम्न अनुसार रहेको छ। पहिलो प्रश्न रहेको छ, सामाजिक अध्ययनको अवधारणा स्पष्ट पार्दै यसका प्रमुख उद्देश्यहरू व्याख्या गर्नुहोस्। सामाजिक अध्ययनका क्षेत्रहरू बीचको अन्तर्सम्बन्ध देखाउँदै समकालीन नेपाली समाजमा सामाजिक अध्ययनको महत्त्व किन बढ्दो छ भन्ने विषयमा समालोचनात्मक विश्लेषण गर्नुहोस्। यस प्रश्नको उत्तर रहेको छ, समाज बुझौँ, परिवर्तन गरौँ, सामाजिक अध्ययन सँगसँगै। सामाजिक अध्ययन व्यक्ति, समाज र राज्य बीचको अन्तर्सम्बन्ध बुझाउने एक समग्र शैक्षिक विषय हो। यसले इतिहास, भूगोल, अर्थशास्त्र, नागरिक शास्त्र, समाजशास्त्र लगायतका विषयवस्तुहरूलाई एकीकृत रूपमा अध्ययन गराउँदै मानिसलाई जिम्मेवार, सचेत र सक्रिय नागरिक बनाउने उद्देश्य राख्छ। सामाजिक अध्ययनले समाजका विगत, वर्तमान र भविष्य बीचको सम्बन्ध स्पष्ट पार्दै सामाजिक मूल्य, मान्यता, अधिकार, कर्तव्य र लोकतान्त्रिक आचरणको विकासमा सहयोग पुर्याउँछ। विविधतायुक्त नेपाली समाजमा सामाजिक सद्भाव, राष्ट्रिय एकता र समावेशी सोचको विकास गर्न सामाजिक अध्ययन अत्यन्त आवश्यक विषयका रूपमा स्थापित हुँदै गएको छ। सामाजिक अध्ययनको अवधारणा। सामाजिक अध्ययन मानव अधिकार, सामाजिक व्यवहार, सामाजिक संस्था, ऐतिहासिक विकास, भौगोलिक परिवेश, आर्थिक गतिविधि, राजनीतिक संरचना तथा सांस्कृतिक विविधताको समग्र अध्ययन गर्ने एक अन्तर्विषयक विषय हो। यसले व्यक्ति र समाजबीचको पारस्परिक सम्बन्धलाई वैज्ञानिक, ऐतिहासिक र व्यावहारिक दृष्टिकोणबाट अध्ययन गर्दै नागरिकलाई जिम्मेवार, सचेत र सक्रिय सामाजिक सदस्यका रूपमा विकास गराउने लक्ष्य राख्छ। शैक्षिक दृष्टिले सामाजिक अध्ययन केवल तथ्य र जानकारीको सङ्ग्रह नभई मानव जीवनसँग प्रत्यक्ष सम्बन्धित सामाजिक यथार्थको बोध, समालोचनात्मक सोचको विकास र लोकतान्त्रिक मूल्यको संस्थागत अभ्यास गराउने विषय हो। सामाजिक अध्ययनका प्रमुख उद्देश्यहरू। सामाजिक अध्ययनका उद्देश्यहरूलाई निम्नानुसार बुँदामा स्पष्ट गर्न सकिन्छ। पहिलो बुँदा, जिम्मेवार नागरिक विकास। व्यक्तिलाई संविधान, कानुन, अधिकार, कर्तव्य, लोकतान्त्रिक मूल्य, सामाजिक न्याय र समानताको बोध गराई जिम्मेवार नागरिक बनाउनु। त्यसै गरी अर्को बुँदा रहेको छ, सामाजिक चेतना र पहिचान विकास। व्यक्तिलाई आफ्नो समाज, संस्कृति, इतिहास र पहिचानप्रति सचेत बनाउँदै राष्ट्रिय एकता र सामाजिक सद्भाव प्रवर्धन गर्नु। त्यसै गरी अर्को बुँदा रहेको छ समालोचनात्मक र विश्लेषणात्मक सोचको विकास। सामाजिक समस्या, राजनीतिक निर्णय, आर्थिक असमानता र सामाजिक परिवर्तनलाई तर्कसङ्गत रूपमा विश्लेषण गर्ने क्षमता विकास गर्नु। अर्को बुँदा रहेको छ सामाजिक समायोजन र सहअस्तित्व। जातीय, भाषिक, धार्मिक तथा सांस्कृतिक विविधताको सम्मान गर्दै सहिष्णुता र सहअस्तित्वको भावना विकास गर्नु। अर्को बुँदा रहेको छ व्यावहारिक जीवन सिप विकास। दैनिक जीवनका सामाजिक समस्या समाधान गर्न आवश्यक निर्णय क्षमता, सहभागिता र नेतृत्व सिप विकास गर्नु। सामाजिक अध्ययनका क्षेत्रहरू र तिनको अन्तर सम्बन्ध। सामाजिक अध्ययन बहुविषयक प्रकृतिको विषय भएकाले यसका क्षेत्रहरू परस्पर गहिरो रूपमा अन्तर सम्बन्धित छन्। पहिलो बुँदा इतिहास। इतिहासले समाजको विगत, वर्तमान, सामाजिक परिवर्तन, सामाजिक राजनीतिक विकास र सांस्कृतिक निरन्तरताको आधार प्रदान गर्छ। भूगोल। भूगोलले प्राकृतिक स्रोत, वातावरण, जनसङ्ख्या वितरण, मानव पर्यावरण सम्बन्ध बुझ्न सहयोग गर्छ। यसले आर्थिक र सामाजिक संरचनालाई प्रभाव पार्छ। त्यसै गरी नागरिक शास्त्र भनेको राजनीति शास्त्र। नागरिक शास्त्रले शासन प्रणाली, संविधान, नागरिक अधिकार, कर्तव्य र लोकतान्त्रिक अभ्यासलाई प्रष्ट पार्छ। त्यसै गरी अर्थशास्त्र। अर्थशास्त्रले उत्पादन, वितरण, उपभोग, गरिबी निवारण, गरिबी विकास र आर्थिक असमानताको सामाजिक प्रभावलाई व्याख्या गर्छ। समाजशास्त्र र संस्कृति। समाजशास्त्रले सामाजिक संरचना, मूल्य, मान्यता र परम्परा र सामाजिक समस्याको अध्ययन गर्छ। अन्तर सम्बन्धको दृष्टान्त। उदाहरणका लागि नेपालको सङ्घीय प्रणाली, ऐतिहासिक जनआन्दोलन, भौगोलिक विविधता, आर्थिक स्रोतको बाँडफाँड र जातीय सांस्कृतिक संरचनासँग प्रत्यक्ष रूपमा सम्बन्धित छ। समकालीन नेपाली समाजमा सांस्कृतिक अध्ययनको बढ्दो महत्त्व, समालोचनात्मक विश्लेषण। समकालीन नेपाली समाजमा सामाजिक अध्ययनको महत्त्व निम्न कारणहरूले झन बढ्दै गएको देखिन्छ। पहिलो हुँदा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभ्यास, सङ्घीय संरचना, समावेशिता, मानवाधिकार र नागरिक सहभागिताको सफल अभ्यासका लागि सामाजिक अध्ययन अत्यावश्यक छ। त्यसै गरी अर्को बुँदा रहेको छ सामाजिक विविधता र समावेशी समाजको चुनौती। जातीय, भाषिक, धार्मिक विविधतायुक्त नेपाली समाजमा सामाजिक सद्भाव कायम राख्न सामाजिक अध्ययनले सहिष्णुता र सहअस्तित्वको मूल्य विकास गर्छ। अर्को मुद्दा रहेको छ सामाजिक समस्या र असमानता। गरिबी, बेरोजगारी, लैङ्गिक हिंसा, भ्रष्टाचार, बसाइसराई जस्ता जटिल समस्याको समाधानका लागि सामाजिक अध्ययनले समालोचनात्मक चेतना प्रदान गर्छ। अर्को मुद्दा रहेको छ वैश्विकरण र सांस्कृतिक प्रभाव। वैश्विकरणले को प्रभावले राष्ट्रिय पहिचानमा चुनौती उत्पन्न गरिरहेको अवस्थामा सामाजिक अध्ययनले मौलिक संस्कृति र मूल्यको संरक्षणमा योगदान पुर्याउँछ। अर्को मुद्दा रहेको छ लोकतान्त्रिक संस्कार कमजोर हुनु। केवल कानुनी व्यवस्था पर्याप्त नभई लोकतान्त्रिक व्यवहार र नागरिक जिम्मेवारी विकासका लागि सामाजिक अध्ययन अपरिहार्य बन्दै गएको छ। समालोचनात्मक दृष्टि। यद्यपि सामाजिक अध्ययनको पाठ्यवस्तु व्यापक छ, व्यावहारिक जीवनसँग जोड्ने शिक्षण विधि कमजोर हुँदा यसको प्रभाव अपेक्षित रूपमा देखिन सकेको छैन। त्यसैले तथ्य केन्द्रित शिक्षणभन्दा समस्या आधारित, सहभागी र जीवनोपयोगी शिक्षणमा जोड दिनु आवश्यक देखिन्छ। यस प्रश्नको उत्तरको निष्कर्ष रहेको छ। सामाजिक अध्ययन आधुनिक समस्याको जटिलता बुझ्ने, जिम्मेवार नागरिक उत्पादन गर्ने र लोकतान्त्रिक मूल्य संस्थागत गर्ने आधारभूत विषय हो। समकालीन नेपाली समाजमा बढ्दो राजनीतिक, सामाजिक र आर्थिक चुनौतीका बीच सामाजिक अध्ययनको महत्त्व अझै बढ्दै गएको देखिन्छ। त्यसैले यस विषयलाई केवल परीक्षामुखी नभई जीवनमुखी, व्यवहारिक र समालोचनात्मक ढङ्गले शिक्षण गर्नु आजको आवश्यकता हो। त्यसै गरी अब म दोस्रो प्रश्न र त्यसका उत्तरको बारेमा छलफल गर्न गइरहेको छु। दोस्रो प्रश्न रहेको छ सामाजिक अध्ययनको ऐतिहासिक उत्पत्तिको पृष्ठभूमि प्रस्तुत गर्नुहोस्। विश्वव्यापी रूपमा सामाजिक अध्ययनको विकासक्रम र नेपालमा सामाजिक अध्ययन विषयको विकासक्रमलाई तुलनात्मक रूपमा विश्लेषण गर्दै नेपालमा यसको पाठ्यक्रम विकासमा देखिएका विशेषताहरू उल्लेख गर्नुहोस्। यस प्रश्नको उत्तर रहेको छ समाज बुझ्न सामाजिक अध्ययन, भविष्य बनाउन शिक्षाको साधन। सामाजिक अध्ययन विषयको ऐतिहासिक उत्पत्ति मानव समाजको विकास, सामाजिक सम्बन्ध र नागरिक चेतनासँग गहिरो रूपमा जोडिएको छ। विश्वव्यापी रूपमा यो विषय इतिहास, भूगोल, राजनीति, अर्थशास्त्र, समाजशास्त्र जस्ता विषयहरूको एकीकृत स्वरूपका रूपमा विकास भएको पाइन्छ। विशेष गरी 20औं शताब्दीमा लोकतान्त्रिक मूल्य, नागरिक अधिकार र सामाजिक उत्तरदायित्व विकास गर्ने उद्देश्यले सामाजिक अध्ययनलाई विद्यालय तहमा समावेश गरियो। नेपालमा भने सामाजिक अध्ययन विषय राष्ट्रिय आवश्यकता, सांस्कृतिक विविधता र नागरिक चेतनाको विकासका लागि क्रमशः विकसित हुँदै आएको छ। यसले विद्यार्थीलाई समाजप्रति जिम्मेवारी नागरिक बनाउने लक्ष्य राख्छ। सामाजिक अध्ययनको ऐतिहासिक पृष्ठभूमिको उत्पत्तिको पृष्ठभूमि। सामाजिक अध्ययन विषयको उत्पत्ति मानव समाजको विकाससँगै मानिसलाई समाज, सांस्कृतिक शासन व्यवस्था, नागरिक कर्तव्य र विश्वबोध गराउने शैक्षिक आवश्यकताबाट भएको हो। प्रारम्भिक रूपमा इतिहास, भूगोल, नागरिक शास्त्र, अर्थशास्त्र जस्ता विषयहरू छुट्टा छुट्टै पढाइने भए पनि औद्योगिकरण, लोकतान्त्रिक चेतना र आधुनिक राष्ट्र राज्यको उद्देश्यसँगै यी विषयहरूलाई एकीकृत गरी व्यावहारिक जीवनोपयोगी र नागरिकमुखी शिक्षा प्रदान गर्ने आवश्यकता महसुस भयो। यसै सन्दर्भमा 20औं शताब्दीको प्रारम्भतिर सामाजिक अध्ययन एक एकीकृत विषयको रूपमा विकसित भयो, जसको मूल उद्देश्य सचेत, जिम्मेवार नागरिक, सक्षम नागरिक उत्पादन गर्नु हो। विश्वव्यापी रूपमा सामाजिक अध्ययनको विकासक्रम। विश्वव्यापी रूपमा सामाजिक अध्ययनको विकास मुख्यतः निम्न चरणहरूमा भएको देखिन्छ। प्रारम्भिक चरण। सन् 19औं शताब्दी अघिसम्म इतिहास, भूगोल र नागरिकशास्त्र अलग अलग विषयका रूपमा पढाइन्थ्यो। उद्देश्य तथ्यगत ज्ञान र राष्ट्रवादी चेतना विकास। एकीकरण चरण। सन् 1996मा अमेरिकामा सोसल स्टडिज कम्युनिटी गठन। इतिहास, भूगोल, नागरिकशास्त्र, समाजशास्त्रलाई एकीकृत गरी सोसल स्टडिज नामाकरण। उद्देश्य लोकतान्त्रिक मूल्य, नागरिक जिम्मेवारी र सामाजिक सहभागिता विकास। आधुनिक चरण। विश्वयुद्धपछिको कालखण्ड। मानवाधिकार, विश्व शान्ति, अन्तर सम्बन्ध, अन्तर सांस्कृतिक बुझाइ जस्ता विषय समावेश। बालकेन्द्रित समस्या समाधानमुखी क्रियामूलक र अनुसन्धान प्रधान विधि शिक्षण विधि प्रयोग। यसरी विश्वव्यापी रूपमा सामाजिक अध्ययन विषय ज्ञान केन्द्रितबाट जीवनोपयोगी र मूल्य केन्द्रित विषयतर्फ विकसित भएको पाइन्छ। नेपालमा सामाजिक अध्ययन विषयको विकासक्रम। नेपालमा सामाजिक अध्ययन विषयको विकास विदेशी प्रभाव र राष्ट्रिय आवश्यकताको संयोजनको रूपमा भएको देखिन्छ। प्रारम्भिक अवस्था। राणा शासनकालमा सीमित रूपमा इतिहास र भूगोल पढाइ, नागरिक चेतनाभन्दा शासन समर्थनमुखी पाठ्यवस्तु। आधुनिक शिक्षाको सुरुवात। 2007 सालपछि प्रजातन्त्र स्थापनासँगै शिक्षामा सुधार। 2018 सालको राष्ट्रिय 28 सालको राष्ट्रिय शिक्षा पद्धति योजना। इतिहास, भूगोल, नागरिक शास्त्रलाई एकीकृत गरी सामाजिक अध्ययन विषयको रूपमा विषयको औपचारिक स्थापना। त्यसै गरी समसामयिक अवस्था। आधारभूत तहदेखि माध्यमिक तहसम्म सामाजिक अध्ययन विषय अनिवार्य। संविधान, मानवाधिकार, समावेशिता, लैङ्गिक समानता, सङ्घीयता, स्थानीय शासन जस्ता विषय समावेश। जीवनोपयोगी सिप, नागरिक चेतना र राष्ट्रिय पहिचान विकासमा जोड। त्यसै गरी विश्वव्यापी र नेपालमा सामाजिक अध्ययन विकासक्रमको तुलनात्मक विश्लेषण। आधार, उत्पत्तिको आधार, विश्वव्यापी लोकतान्त्रिक मूल्य र नागरिक शिक्षा, नेपालमा राष्ट्रिय एकता र नागरिक चेतना। विकासको गति विश्वव्यापी रूपमा क्रमिक र अनुसन्धानमुखी, नेपालमा योजनामुखी र नीतिगत। पाठ्यवस्तु विश्वव्यापी समस्यामा केन्द्रित, विश्वव्यापी रूपमा, नेपालमा राष्ट्रिय सन्दर्भ केन्द्रित। त्यसै गरी शिक्षण विधि विद्यार्थी केन्द्रित अनुसन्धानमुखी विश्वव्यापी रूपमा, नेपालमा मिश्रित परम्परागत र आधुनिक। उद्देश्य विश्व नागरिक निर्माण, नेपालमा जिम्मेवार नेपाली नागरिक निर्माण। नेपालमा सामाजिक अध्ययन पाठ्यक्रम विकासमा देखिएका विशेषताहरू। नेपालमा सामाजिक अध्ययन पाठ्यक्रम विकासमा निम्न प्रमुख विशेषताहरू देखिन्छन्। राष्ट्रिय कमा राष्ट्रिय सन्दर्भमुखी पाठ्यवस्तु, नेपाली इतिहास, संस्कृति, संविधान, भौगोलिक विविधता विषय समावेश। एकीकृत विषय संरचना, इतिहास, भूगोल, नागरिकशास्त्र, अर्थशास्त्र, समाजशास्त्रको संयोजन। नागरिक मूल्य र नैतिक शिक्षामा जोड, लोकतन्त्र, मानवाधिकार, कर्तव्यबोध र नागरिक उत्तरदायित्व, सामाजिक उत्तरदायित्व। त्यसै गरी समसामयिक मुद्दाको समावेश, सङ्घीयता, समावेशिता, दिगो विकास, वातावरण संरक्षण। त्यसै गरी जीवनोपयोगी सिप विकासको प्रयास, समस्या समाधान, निर्णय क्षमता, सहकार र नेतृत्व विकास। यस प्रश्नको उत्तरको निष्कर्ष रहेको छ। सामाजिक अध्ययन विषयको ऐतिहासिक विकास मानव समाजको परिवर्तनशील आवश्यकतासँग प्रत्यक्ष रूपमा सम्बन्धित रहेको देखिन्छ।
विश्वव्यापी रूपमा यस विषयले लोकतान्त्रिक र विश्व नागरिक निर्माणमा जोड दिएको छ भने नेपालमा यसले राष्ट्रिय पहिचान, राष्ट्रिय सामाजिक एकता, जिम्मेवार नागरिक निर्माणलाई केन्द्रमा राखेको छ। पाठ्यक्रम विकासमा राष्ट्रिय आवश्यकतालाई प्राथमिकता दिएको भए पनि विश्वव्यापी प्रकृतिसँग समायोजन गर्ने प्रयास निरन्तर भइरहेको देखिन्छ। यसर्थ सामाजिक अध्ययन विषय समाज बुझ्ने मात्र नभई समाज परिवर्तन गर्ने, सक्षम नागरिक उत्पादन गर्ने आधारभूत शैक्षिक माध्यमका रूपमा स्थापित भएको छ। त्यसै गरी तेस्रो प्रश्न र त्यसको उत्तर निम्नानुसार रहेको छ। तेस्रो प्रश्न रहेको छ, सामाजिक अध्ययनलाई एकीकृत विषयका रूपमा बुझाउँदै यसका उद्देश्य, क्षेत्र र महत्त्वबीचको सम्बन्ध स्पष्ट पार्नुहोस्। निम्न माध्यमिक तथा माध्यमिक तहमा सामाजिक अध्ययन शिक्षणले जिम्मेवार, चेतनशील र लोकतान्त्रिक नागरिक निर्माणमा कसरी योगदान पुर्याउँछ, उदाहरणसहित स्पष्ट पार्नुहोस्। यसको उत्तर रहेको छ, इतिहास, भूगोल र नागरिक चेतनाको सङ्गम नै नागरिक सामाजिक अध्ययन हो। सामाजिक अध्ययन एकीकृत विषय हो। यसले इतिहास, भूगोल र नागरिक शास्त्र, अर्थशास्त्र, समाजशास्त्र जस्ता विषय सामाजिक विज्ञानका क्षेत्रलाई समेट्छ। समाजशास्त्र जस्ता विभिन्न सामाजिक विज्ञानका क्षेत्रलाई समेट्छ। यस विषयको मूल उद्देश्य विद्यार्थीलाई समाज, राष्ट्र र विश्वप्रति सचेत, जिम्मेवार र सक्रिय नागरिक बनाउनु। सामाजिक अध्ययनले व्यक्तिलाई सामाजिक मूल्य, मान्यता, अधिकार र कर्तव्यको ज्ञान प्रदान गर्छ। यसको क्षेत्र व्यापक छ। यसमा सामाजिक संरचना, सांस्कृतिक शासन व्यवस्था, आर्थिक गतिविधि, वातावरणीय पक्षहरू समावेश हुन्छन्। उद्देश्य, क्षेत्र र महत्त्वबीच गहिरो सम्बन्ध रहेको सामाजिक अध्ययन शिक्षाले व्यावहारिक जीवनका समस्या बुझ्न र समाधान गर्न सहयोग पुर्याउँछ। सामाजिक अध्ययनलाई एकीकृत विषयका रूपमा बुझाइ। सामाजिक अध्ययन बहुविषयक र एकीकृत विषय हो। यसले मानव र समाज बीचको सम्बन्धलाई समय, स्थान, सांस्कृतिक शासन व्यवस्था र आर्थिक सामाजिक क्रियाकलापको अध्ययनमा सन्दर्भमा अध्ययन गर्छ। यसले इतिहास, भूगोल, नागरिकशास्त्र, अर्थशास्त्र, समाजशास्त्र, जनसाङ्ख्यिकी, वातावरणीय अध्ययन आदिका विषयवस्तुलाई एकीकृत रूपमा समेटेर विद्यार्थीलाई समाजको समग्र बोध गराउँछ। यस अर्थमा सामाजिक अध्ययन कुनै एक विषयको सङ्कल्प मात्र नभई समाजबोध, नागरिक चेतना, जीवनोपयोगी व्यवहार विकास गराउने समन्वित अध्ययन क्षेत्र हो। सामाजिक अध्ययनका उद्देश्य, क्षेत्र र महत्त्व बीचको सम्बन्ध। सामाजिक अध्ययनका उद्देश्य, क्षेत्र र महत्त्व पारस्परिक गहिरो रूपमा अन्तर्सम्बन्धित छन्। यसको उद्देश्य, सामाजिक अध्ययनका प्रमुख उद्देश्यहरू निम्नानुसार छन्। जिम्मेवार, चेतनशील र लोकतान्त्रिक नागरिकको निर्माण गर्नु। त्यसै गरी अर्को बुँदा रहेको छ राष्ट्रिय पहिचान, सामाजिक सद्भाव र एकताको विकास गर्नु। अर्को बुँदा मानवाधिकार, कर्तव्य र दायित्वबारे स्पष्ट चेतना विकास गर्नु। समालोचनात्मक सोच, समस्या समाधान क्षमता र निर्णय क्षमता विकास गर्नु। स्थानीय तहदेखि विश्वव्यापी सामाजिक समस्याप्रति सचेत गराउनु। क्षेत्र, सामाजिक अध्ययनको क्षेत्र व्यापक छ, जसमा ऐतिहासिक चेतना इतिहास, भौगोलिक र वातावरणीय चेतना भूगोल, नागरिक कर्तव्य र शासन, नागरिक कर्तव्य, शासन र संविधान, नागरिक शिक्षा, आर्थिक क्रियाकलाप र स्रोत व्यवस्थापन, अर्थशास्त्र, सामाजिक संरचना, संस्कृति र विविधता, समाजशास्त्र, समसामयिक र विश्व मुद्दाहरू। यसको महत्व, यी उद्देश्य क्षेत्रले सामाजिक अध्ययनलाई समाज र राष्ट्र निर्माणको आधारभूत विषय बनाउँछ, व्यावहारिक जीवनसँग प्रत्यक्ष सम्बन्धित बनाउँछ, लोकतान्त्रिक मूल्य र नागरिक चेतनाको सम्वाहक बनाउँछ। यसरी उद्देश्यले के विकास गर्ने भन्ने निर्धारण गर्छ, क्षेत्रले के के विषय समेट्ने भन्ने स्पष्ट गर्छ र महत्त्वले समाजका राष्ट्रका लागि यसको आवश्यकतालाई प्रमाणित गर्छ। निम्न माध्यमिक तथा माध्यमिक तहमा सामाजिक अध्ययन शिक्षणको भूमिका। निम्न माध्यमिक र माध्यमिक तह विद्यार्थीको मूल्य, दृष्टिकोण, नागरिक पहिचान निर्माण हुने निर्णायक चरण हो। यस तहमा सामाजिक अध्ययन शिक्षणले निम्न तरिकाले योगदान पुर्याउँछ। पहिलो बुँदा रहेको छ जिम्मेवार नागरिक निर्माणमा योगदान। संविधान, कानुन, अधिकार र कर्तव्यको ज्ञान दिई जिम्मेवारी बोध विकास गर्छ। त्यसै गरी अर्को बुँदा रहेको छ, यसको उदाहरण रहेको छ मतदान अधिकार, कर तिर्ने दायित्व, सार्वजनिक सम्पत्तिको संरक्षण। त्यसै गरी चेतनशील नागरिक निर्माणमा योगदान। सामाजिक समस्या, विभेद, गरिबी, वातावरणीय सङ्कटप्रति सचेत बनाउँछ। उदाहरण बाल अधिकार, लैङ्गिक समानता, जलवायु परिवर्तनबारे छलफल। त्यसै गरी अर्को मुद्दा रहेको छ लोकतान्त्रिक नागरिक निर्माणमा योगदान। लोकतान्त्रिक मूल्य, स्वतन्त्रता, समानता, सहिष्णुता, सहभागितालाई आत्मसात गराउँछ। कक्षा छलफल, बहस, समूह कार्य मार्फत सहकार र मतभिन्नताको सम्मान सिकाउँछ। उदाहरण विद्यालय स्तरीय चुनाव, संसदीय विद्यार्थी संसद अभ्यास। उदाहरणसहित स्पष्टीकरण। इतिहास शिक्षणबाट विद्यार्थीले स्वतन्त्रता आन्दोलन, लोकतान्त्रिक सङ्घर्षको मूल्य बुझ्छन्, जसले यसले लोकतन्त्रप्रतिको प्रतिबद्धता विकास गर्छ। भूगोल शिक्षणले प्राकृतिक स्रोतको संरक्षण र दिगो विकासप्रति उत्तरदायित्व जगाउँछ। नागरिक शिक्षाले कानुन पालन, मानवाधिकारको सम्मान र शान्तिपूर्ण सहअस्तित्व सिकाउँछ। समसामयिक अध्ययनले विश्व नागरिकताको अवधारणा विकास गर्छ। यस प्रश्नको उत्तरको निष्कर्ष रहेको छ, सामाजिक अध्ययन एकीकृत विषयका रूपमा समाज र मानव जीवनको समग्र अध्ययन गराउने विषय हो। यसको उद्देश्य, क्षेत्र र महत्त्व बीचको घनिष्ठ सम्बन्धले यसलाई राष्ट्र निर्माणको मेरुदण्ड बनाएको छ। विशेषतः निम्न माध्यमिक तथा माध्यमिक तहमा सामाजिक अध्ययन विषय शिक्षणले विद्यार्थीलाई जिम्मेवार, चेतनशील र लोकतान्त्रिक नागरिकका रूपमा विकास गराई सुदृढ, समावेशी र लोकतान्त्रिक समाज निर्माणमा महत्त्वपूर्ण योगदान पुर्याउँछ। त्यसै गरी अब म चौथो प्रश्न र त्यसका उत्तरका बारेमा छलफल गर्न गइरहेको छु। नेपालमा सामाजिक अध्ययन विषयको विकासक्रमलाई शिक्षा नीतिहरू र पाठ्यक्रम परिवर्तनको सन्दर्भमा विश्लेषण गर्नुहोस्। समयअनुसार सामाजिक अध्ययनको उद्देश्य महत्त्वमा आएको परिवर्तनले विद्यार्थीको सामाजिक, सांस्कृतिक र नागरिक चेतनामा पारेको प्रभावबारे आफ्नो धारणा प्रस्तुत गर्नुहोस्। यस प्रश्नको उत्तर रहेको छ, इतिहास, संस्कृति र नागरिकता जोड्ने सेतु सामाजिक अध्ययन। नेपालमा सामाजिक अध्ययन विषयको विकासक्रम देशको शैक्षिक इतिहास, राजनीतिक परिवर्तन र शिक्षा नीतिसँग घनिष्ठ रूपमा सम्बन्धित छ। प्रारम्भमा यो विषय इतिहास, भूगोल र नागरिक शिक्षाको सीमित संयोजनका रूपमा पढाइन्थ्यो। समयक्रममा राजनीतिक शिक्षा पद्धति योजना, नयाँ शिक्षा नीति तथा पाठ्यक्रम सुधारसँगै सामाजिक अध्ययनलाई एकीकृत र जीवनोपयोगी विषयका रूपमा विकास गरियो। यस विषयले विद्यार्थीलाई समाज, संस्कृति, राष्ट्र र विश्वप्रति सचेत बनाउने लक्ष्य राख्दै समालोचनात्मक सोच, नागरिक जिम्मेवारी र सामाजिक मूल्यको विकासमा जोड दिएको छ। बदलिँदो सामाजिक आवश्यकता अनुसार यसको उद्देश्य र स्वरूप निरन्तर परिवर्तन हुँदै आएको देखिन्छ। नेपालमा सामाजिक अध्ययन विषयको विकासक्रम, शिक्षा नीति र पाठ्यक्रम परिवर्तनको सन्दर्भमा विश्लेषण। सामाजिक अध्ययन विषय कुनै एक विषय मात्र नभई समाज, सामाजिक नागरिकता, इतिहास, भूगोल अध्ययन र मूल्य मान्यताको समग्र अध्ययन। नेपालमा यस विषयको विकासक्रम देशको राजनीतिक परिवर्तन, शिक्षा नीति, पाठ्यक्रम सुधार तथा सामाजिक आवश्यकतासँग प्रत्यक्ष रूपमा सम्बन्धित देखिन्छ। प्रारम्भिक अवस्था 2007 साल अघिसम्म। 7 साल अघिसम्म नेपालको शिक्षा प्रणाली सीमित, अविभाज्य वर्ग अभिजात। 2007 साल अघिसम्म नेपालको शिक्षा प्रणाली सीमित वर्गमा केन्द्रित धार्मिक नैतिक शिक्षामा आधारित थियो। यस अघि अवधिमा सामाजिक अध्ययन छुट्टै विषयका रूपमा विकसित भएको थिएन। इतिहास, धर्मशास्त्र र नैतिक शिक्षा नै सामाजिक ज्ञानका मूल स्रोत थिए। नागरिक चेतनाभन्दा पनि आज्ञा पालन र परम्परागत मूल्य संरक्षणमा जोड दिएको थियो। राष्ट्रिय शिक्षा पद्धति योजना 2028। 2028 सालको राष्ट्रिय शिक्षा प्रणाली योजना नेपालमा सामाजिक अध्ययन विषयलाई औपचारिक रूपमा पाठ्यक्रममा समावेश गर्यो। यस योजनाका मुख्य उद्देश्यहरू राष्ट्रिय एकता र राष्ट्रवाद प्रवर्धन। त्यसै गरी पञ्चायती व्यवस्थाप्रति निष्ठावान नागरिक उत्पादन, सामाजिक अनुशासन र कर्तव्यबोध विकास। यस चरणमा सामाजिक अध्ययन विषय राज्य केन्द्रित, शिक्षक केन्द्रित तथ्यात्मक ज्ञानमा आधारित थियो। विद्यार्थीमा समालोचनात्मक सोच बढी आज्ञाकारी पनि आज्ञाकारी नागरिक चेतना विकास भयो। 2046 सालपछिको प्रजातान्त्रिक परिवर्तन। 2046 सालको राजनीतिक परिवर्तनसँगै शिक्षा नीतिमा पनि लोकतान्त्रिक मूल्य र मानवाधिकारले प्रवेश भयो। यस अवधिमा सामाजिक अध्ययनको पाठ्यक्रममा लोकतन्त्र, मानवाधिकार, बहुदलीय व्यवस्था, नागरिक अधिकार र कर्तव्य जस्ता विषयवस्तु समावेश गरिए। सामाजिक अध्ययनको उद्देश्य राज्यको समर्थन गर्ने नागरिक मात्र नभएर सचेत नागरिक उत्पादनतर्फ उन्मुख भयो। त्यसै गरी 2062-63को जनआन्दोलनपछि सङ्घीय सन्दर्भ। 2062-63को जनआन्दोलनपछि नेपाल सङ्घीय धर्मनिरपेक्ष र समावेशी राज्यको अवधारणामा प्रवेश गर्यो। यसले सामाजिक अध्ययन विषयमा गुणात्मक परिवर्तन ल्याए। पाठ्यक्रममा समेटेका प्रमुख पक्षहरू सङ्घीय शासन प्रणाली, समावेशिता, लैङ्गिक समानता, सामाजिक न्याय, विविधता र सहअस्तित्व, स्थानीय शासन र समुदाय आधारित। यस चरणमा सामाजिक अध्ययन जीवनोपयोगी, व्यवहारमुखी र विद्यार्थी केन्द्रित बन्दै गयो। हालको एकीकृत पाठ्यक्रम 2076मा 2076 सालको एकीकृत पाठ्यक्रमले सामाजिक अध्ययनलाई क्षमता विकासमा आधारित स्थानीय सन्दर्भ मैत्री अनुसन्धान परियोजना र अनुभवमा आधारित बनाएको छ। सामाजिक अध्ययनको उद्देश्य जिम्मेवार र सक्रिय नागरिक उत्पादन, सामाजिक समस्या समाधानमा संलग्नता, राष्ट्रिय तथा वैश्विक नागरिक चेतना विकास। समयअनुसार सामाजिक अध्ययनको उद्देश्य महत्त्वमा आएको परिवर्तनको प्रभाव, सामाजिक चेतनामा प्रभाव, जातीय, लैङ्गिक, वर्गीय विभेदप्रति सचेतना, सामाजिक समस्याको पहिचान र समाधान क्षमता विकास, सहिष्णुता र सहकार्यको भावना, सांस्कृतिक चेतनामा प्रभाव, बहुसांस्कृतिक समाजप्रति सम्मान, स्थानीय संस्कृति र पहिचानको संरक्षण, राष्ट्रिय एकता र विविधताको समन्वय। नागरिक चेतनामा प्रभाव, संविधान, अधिकार र नागरिक कर्तव्यबारे स्पष्ट बुझाइ, लोकतान्त्रिक अभ्यासमा सहभागिता, उत्तरदायित्व, उत्तरदायी, समालोचनात्मक र सचेत नागरिक विकास। त्यसै गरी यस प्रश्नको उत्तरको निष्कर्ष रहेको छ। नेपालमा सामाजिक अध्ययन विषयको विकासक्रम राजनीतिक परिवर्तन, शिक्षा नीति र सामाजिक आवश्यकताको प्रतिबिम्ब हो। प्रारम्भमा राज्य केन्द्रित र नियन्त्रणमुखी रहेको यो विषय आज लोकतान्त्रिक, समावेशी र जीवन उपयोगी बन्दै गएको छ। समयअनुसार उद्देश्य र महत्त्वमा आएको परिवर्तनले विद्यार्थीलाई सामाजिक रूपमा संवेदनशील, सांस्कृतिक रूपमा सहिष्णु र नागरिक रूपमा जिम्मेवार बनाउन महत्त्वपूर्ण योगदान पुर्याएको छ। शिक्षा सम्बन्धी नियमित भिडियोहरू लिएर नियमित आउने नै छु। यदि तपाईँ शिक्षासँग जोडिएका विषयवस्तुहरूका बारेमा अध्ययन गर्न चाहनुहुन्छ, नियमित सुन्न चाहनुहुन्छ भने यो भिडियोलाई पछ्याउन सक्नुहुनेछ। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने यसलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला।